नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, सधैँ आज पनि म हजुरको सामु चाहिँ एकदम यो सिम्पल डिजाइन बुट्टा लिएर आएको छु। हजुरले यो चाहिँ लेडिज स्वेटर, जेन्ट्स स्वेटरमा र बच्चाको स्वेटरमा पनि राख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो छ बनाउन। हेर्नु, यो चाहिँ यस्तो खाले छ यो डिजाइन चाहिँ। यो चाहिँ अगाडिपट्टिको सुल्टोपट्टिको भाग हो यो, र यसको पछाडिपट्टि चाहिँ यस्तो देखिन्छ। हेर्नु, यो चाहिँ यस्तो छ। यो एकदम सजिलो छ बनाउन। हजुरहरूले यसरी बोर्डरमा पनि बनाउन सक्नुहुन्छ र बोर्डर बिना पनि बनाउन सक्नुहुन्छ। र हजुरहरूले यो चाहिँ डिजाइन बनाउनको लागि चाहिँ घर राख्दा चाहिँ 7को मल्टिपल गरेर घर राख्न पर्ने हुन्छ। यसरी यो 2, यो 4 भयो, यो 3, 7 7 7 7 7 प्लस 4 गर्नु होला यो छेउमा। त्यसरी राख्नुभयो भने चाहिँ यो एकदमै राम्रो बन्छ। आज चाहिँ म हजुरहरूसँग यही डिजाइन चाहिँ बनाउन चाहिँ सेयर गर्दैछु। आउनुहोस् अब हामी सुरु गरौँ। बनाउनको लागि चाहिँ मैले यसमा चाहिँ 18 घर चाहिँ राखिसकेको छु। 18 घर राखेर एक लाइन सुल्टै सुल्टा बुनेको यो चाहिँ यस्तो भएको छ। हेर्नु, अब सुरु गरौँ। यसमा चाहिँ सबैभन्दा पहिला सुरुमा हामी 4 घर उल्टा बुन्ने, एक घर निकाले, 2 3 4, 4 घर उल्टा भयो। अब धागो यसरी अगाडि लैजानुहोस् अनि यो 3 घरमा बनाउने हामीले यो 3 घर छ, यो 3 घर मध्ये हामी तेस्रो घरलाई चाहिँ यसरी निकालेर यो 2 घरभित्रबाट यसरी छिराउने। यसरी हेर्नु, यो छिरायौँ। अनि यो एक घरलाई हामी यसरी सिधा बुन्ने। अब हामी एक घर त यहाँ घटाइसक्यौँ, दुई घरलाई नगाएर छिराएकै छोडेको यो एक घर घटेको छ। अब त्यो घर पनि हामीले यहाँ बनाउन पर्यो, 3 घर बनाउनु पर्यो। त्यही भएर हामी धागो यसरी आफूतिर ल्याउने अनि यो घरलाई पनि हामी सिधा बुन्ने। यसरी गर्दा हाम्रो यहाँ 3 घरै बन्छ। यहाँ हाम्रो जाली पुवाल बन्छ। यो घर पनि हाम्रो 1 2 3 भयो। यहाँसम्म चाहिँ हामी जसरी बुनेको छौँ त्यसरी नै अरू पनि यता दोहोऱ्याउँछ। अब हाम्रो यहाँसम्म चाहिँ 7 घर छ, 1 2 3 4 5 6 7, यो 7 घर छ। अब जसरी हामीले यहाँ बनाएको छौँ त्यसरी नै हामी यता पनि बनाउँछौँ फेरि। अब धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4, 4 घर उल्टा भयो। अब यो धागो यसरी अगाडि लैजाने। अब यो 3 घरमा यो तेस्रो घरलाई हामी यसरी निकाल्ने, यो दुई घरलाई नागेर यसरी नगाएर ल्याउने अनि यसलाई छोडिदिने। अनि यो घर हामी एक घर सिधा बुन्ने, धागो आफूतिर ल्याउने यहाँ, अनि यो घरलाई यसरी हामी सिधा बुन्ने। यसरी हाम्रो घर बढ्छ, घटाएको घर हाम्रो यहाँ बराबरै भयो। अनि फेरि धागो आफूतिर ल्याउने, यो 4 घर उल्टा, 1 2 3 4, 4 घर उल्टा बुन्यौँ। अब उल्टापट्टि सरासर हामी सबै उल्टा नै बुन्छौँ। धागो एक घर यसरी निकाल्नुहोस्, धागो आफूतिर ल्याउनुहोस् अनि यो लाइन सरासर उल्टापट्टि चाहिँ हामी सबै सरासर उल्टा उल्टा नै बुन्छौँ। यो लाइन चाहिँ पुरै हामी उल्टा बुन्ने। र यो चाहिँ 4 लाइन्सको डिजाइन हो। एक लाइन हामीले सुल्टोपट्टि बुन्यौँ, अब यो उल्टोपट्टि सरासर उल्टो यो चाहिँ दोस्रो लाइन भयो। यसरी यो सरासर हामी यो जुन जाली बनाएको गर्छ यो पनि हामी यसलाई चाहिँ यसरी उल्टा नै बुन्छौँ। यसरी यो सरासर उल्टा उल्टा नै बुन्ने, दुई लाइन पुरा भयो। अब तेस्रो लाइन पनि हामी यसरी एक घर यो निकाल्ने, छेउको धागा आफूतिर ल्याउनुहोस्, 3 घर उल्टा निकालेको घर सुद्धा 4 2 3 4, 4 घर उल्टा बुन्यौँ, धागो अगाडि लैजाने, 3 घर सिधा, 1 2 3, फेरि धागो आफूतिर ल्याउने, 4 घर उल्टा, 1 2 3 4, फेरि धागो अगाडि लैजानुहोस्, 3 घर सिधा, 1 2 3, धागो आफूतिर ल्याउनुहोस्, 4 घर उल्टा, 1 2 3 4, तेस्रो लाइन पनि पुरा भयो। अब यो चौथो लाइन उल्टापट्टि यो लाइन सरासर उल्टा नै बुन्ने, पुरै एक घर निकालेर धागा आफूतिर ल्याउने अनि सरासर उल्टा उल्टा बुन्ने। उल्टापट्टि चाहिँ हामी जति बेला पनि सरासर उल्टा उल्टा नै बुन्दै जाने, पुरै उल्टा उल्टा नै बुन्ने। यसरी चौथो लाइन पनि हाम्रो पुरा भयो। हेर्नु, यो चाहिँ यसरी बनेको छ, यसरी बनिएको छ। अब हेर्नु, अब यो चार लाइन छ कि अब फेरि हामीले फर्स्ट लाइन जसरी बुनेको थियो त्यसरी नै बुन्छ। अब यहाँबाट फेरि अर्को डिजाइन सुरु हुन्छ, जुन यो हामीले तल बनाएको थियौँ यो चाहिँ अब अर्को सुरु हुन्छ। यहाँ हेर्नुहोस्, यो एक घर छेउको घर निकाल्ने, धागा आफूतिर ल्याउने, चार घर उल्टा, 1 2 3 4 भयो, धागो अगाडि लैजाने। अब यो तीन घर सिधा छ, यो तीन घर मध्ये यो तेस्रो घरलाई यसरी निकाल्ने, यो दुईटा घर माथिबाट यसरी छिराएर छोडिदिने, यसलाई यसरी छोडिदिने। अनि यो घर एक घर सिधा, धागो आफूतिर ल्याउने, अनि योबाट यसरी फेरि सिधा बुन्ने, यो घर यसरी, फेरि धागो आफूतिर, चार घर उल्टा, चार, धागो अगाडि लैजाने। अब फेरि यो तीन घर सिधा छ, यो तीन घर सिधा मध्ये तेस्रो घरलाई चाहिँ यसरी निकालेर यो दुई घर माथिबाट निकालेर यसरी छोडिदिने भित्र, अनि एक घर सिधा, फेरि धागो आफूतिर ल्याउने, अर्को घर पनि यसरी सिधा बुन्ने, धागो आफूतिर, चार घर उल्टा, 1 2 3 4। अब यो उल्टापट्टि म पुरै सरासर उल्टा बुन्छु। उल्टापट्टि सरासर उल्टा बुनेर सकेँ। अब फेरि सुल्टोपट्टि आएको छु म। यो एक घर निकाल्ने, धागा आफूतिर ल्याउने, तीन घर उल्टा, फेरि धागो अगाडि लैजाने, तीन घर सिधा, 1 2 3, धागा आफूतिर ल्याउनुहोस्, चार घर उल्टा, 1 2 3 4, फेरि धागो अगाडि लैजाने, तीन घर सिधा, धागा आफूतिर ल्याउनुहोस्, चार घर उल्टा, 1 2 3 4। अब यो उल्टापट्टि चाहिँ हामी सरासर उल्टा बुन्छौँ। एक घर निकाले। अब यो सबै घरहरू सरासर उल्टा उल्टा नै बुन्ने। यसरी हेर्नु साथी, यो डिजाइन चाहिँ यसरी बन्दै जान्छ। यही चार लाइन्सलाई नै हामीले चाहिँ दोहोऱ्याउँदै बुन्दै जान पर्ने हुन्छ। यसरी बुन्दै जाँदा चाहिँ यस्तो खाले यो डिजाइन बन्छ, एकदमै राम्रो देखिन्छ। हेर्नु, बनाउन पनि एकदम सजिलो छ। र हजुरले यो स्वेटरमा, लेडिज स्वेटर, जेन्ट्स स्वेटर र यसमा चाहिँ टोपीमा पनि राख्न सक्नुहुन्छ। यो डिजाइन चाहिँ एकदमै राम्रो छ, बनाउन पनि एकदम सजिलो छ। साथीहरू, हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला। हेर्नु, र मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद, नमस्कार।